तिम्रै यादमा बाँचेको छु तिमीलाई सम्झिएर।
हेर्नुहोस् है, आज मैले यो इन्टरभ्यूमा एकै
न्याउली बरु डालीमै निधायो तिम्रै यादले बिस्तारा भिजायो।
मेरी आमैनी, यो हरियनमा रहेको लभ डाँडा हो कि के डाँडा हो? के साह्रो रमाइलो हो गाँठे। आमामामामा, यो घाममा पनि हावा सरर चलेर मेरो त मनै आनन्द पो भयो त भाइ।
हेलो नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई फेरि पनि अर्को भिडियोमा हामी उपस्थित भइसकेका छौँ र आज भने सर्लाही हरियोन नगरपालिका वडा नम्बर 1 मा रहेको यो निर्माणाधीन यो पछिल्लो समय एकदमै भाइरल हुँदै हुँदै गएको यानि कि लोकप्रिय हुँदै हुँदै गइरहेको बिलन्दी स्मृति पार्कमा हामी यतिखेर उपस्थित भएका छौँ। यहाँनिर हेर्नुहोला वरपर पहाड, एकदमै मनमोहक दृश्य, यो प्रकृतिको अनुपम सुन्दरताले चाहिँ भरिपूर्ण यो हरियोन नगरपालिकामा रहेको यो हरियोन नगरपालिकाबाट हेर्ने हो भने लगभग लगभग जम्मा 2 किलोमिटर मात्र माथि रहेको छ। यो डाँडामा आएर यहाँनिर बसिरहँदाखेरि यो मनमोहक दृश्यले मन त लोभ्याउँछ नै र साथसाथै यहाँबाट चलिरहने शिरशिर हावाले झन् आनन्दित तुल्याउँदछ। कतिपय पछिल्लो समयमा हेर्ने हो भने यहाँनिर धेरै नै आन्तरिक पर्यटकहरू बिस्तारै बिस्तारै क्रमशः रूपमा वृद्धि हुँदै गरेको छ। यदि तपाईँ हाम्रै सर्लाही जिल्लाकै हुनुहुन्छ भने तपाईँ त अवगत एकदमै पक्कै पनि थाहा नै होला। यदि छैन भने यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ पहिलोचोटि आउन लाग्दै हुनुहुन्छ भने हामी तपाईँलाई जानकारी गराउँछौँ। आज यहाँको दृश्यहरू देखाउँछौँ। यहाँनिर यो बाटो चाहिँ क्यानेश्वर मार्ग रहेको छ, जुन यो बाटोबाट चाहिँ क्यानेश्वर हामी सिन्धुली जिल्लाको क्यानेश्वर पुग्दछौँ। सिन्धुली जिल्लाको सिमानाभन्दा अलिकति तल हो र यहाँबाट लगभग लगभग हरियोन 2 किलोमिटर जति टाढा रहेको छ। यहाँनिर बिस्तारै निर्माणाधीन हुने क्रममा चाहिँ यहाँनिर विभिन्न यो भर्खरै भर्खरै बन्दै गर्दाखेरि यहाँनिर अन्य पार्कहरू पनि बन्ने कुराहरू हामीले जानकारी प्राप्त गरेका छौँ। तपाईँ यदि हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ भने, हाम्रो सर्लाहीकै हुनुहुन्छ भने एकदमै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनभने तपाईँको एउटा सेयरले पनि यो हरियोन नगरपालिकामा रहेको यो बन्दै गरेको निर्माणाधीन यो स्मृति, यो बिलन्दी स्मृति पार्कलाई चाहिँ अलिकति सहयोग हुनेछ। धेरै मात्रामा चाहिँ आन्तरिक पर्यटकहरू आउने सम्भावना रहनेछ। यदि नजिकै हुनुहुन्छ भने बिहानी पख अथवा दिउँसोतिर यो मध्यम समयमा अथवा बेलुकी पख पनि तपाईँहरू एकचोटि भिजिट गर्नुहोला। एकदमै स्वच्छ, एकदमै सुन्दरता प्रकृतिले हराभरा यो बिलन्दी स्मृति पार्कमा चाहिँ तपाईँलाई हामी हार्दिक स्वागत गर्छौँ। र आज हामी यो ठाउँमा भिजिट गर्ने सिलसिलामा आउँदै गर्दा हामीले एकजना प्रतिभालाई पनि हामीले स्थान दिएका छौँ, यानि कि हामीले एउटा प्रतिभासँग पनि भेट गरेका छौँ। उहाँ चाहिँ यसै ठाउँका अथवा यहाँभन्दा अलिकति तल नजिकैमा रहनुभएका एकजना हरियोन नगरपालिका 8 यो 1 हो र यहाँभन्दा अलिकति सिमाना चाहिँ हरियोन 8 पर्दछ। हरियोन 8मै रहनुभएका एकजना भाइ हुनुहुन्छ समीर विसी। हामी उहाँसँग कुराकानी गरेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला।
आज म सर्लाही जिल्लाको हरियोन नगरपालिका वडा नम्बर 1 मा निर्माणाधीन रहेको यस पिस पार्कमा आइपुगेका छौँ र यसै पिस पार्कमा बसेर नयाँ प्रतिभालाई यहाँहरूको माझमा म प्रस्तुत गर्दैछु। गाउँघरमै रहेर आफ्नो प्रतिभा रहेर पनि गीत सङ्गीतको क्षेत्रमा सङ्घर्षरत एउटा नयाँ प्रतिभाशाली भाइ हुनुहुन्छ। म भाइलाई नै स्वागत गर्न चाहन्छु। हरियोन नगरपालिका वडा नम्बर 8 निवासी भाइ समीर विसी यतिखेर मेरो साथमा हुनुहुन्छ। म भाइलाई नै यतिखेर स्वागत गर्न चाहन्छु। समीर भाइ, स्वागत छ।
हस्, धन्यवाद दाइ।
के गर्दै हुनुहुन्छ पछिल्लो समयमा?
अहिले खासै त्यस्तो केही पनि छैन दाइ, अहिले यत्तिकै बस्ने घरतिरै। अहिले खासै त्यस्तो नयाँ नौलो भन्दा पनि अहिले गाउँघरतिरै बसी बसाइ छ अहिले।
अनि गीत सङ्गीतको पाटोलाई के गर्दै हुनुहुन्छ, कसरी चलिरहेको छ, के छ?
गीत सङ्गीतको पाटो चाहिँ यस्तो छ दाइ, गीत सङ्गीतको पाटो नै मैले रोजेको भए सायद होइन, अब तपाईँको आर्थिकदेखि लिएर हरेक कुराहरू हुन्छ नि त। अनि मैले चाहिँ अहिले पछिल्लो टाइम चाहिँ अब बाहिरको लागि प्रोसेस गरिरहेको छु। अनि गीत सङ्गीत पनि सँगसँगै लैजाने, पहिला चाहिँ सबैभन्दा अगाडि चाहिँ अब मनी हो होइन, एभ्रिथिङ मनी भने जस्तो त्यही नै हो दाइ। अब पहिला चाहिँ अब सबैभन्दा प्रायोरिटी कस्तो रहेछ भने हिजोको दिनमा अब तपाईँको अब हुन नाम चलेको कलाकारहरूले जति सङ्घर्ष गरे त्यस्तो अहिले छैन क्या। अहिले तपाईँको अब ट्रेन्डको जमाना छ, भाइरलको जमाना छ होइन। अब केही नै नगरिकन केही नै नसिकिकन पनि मान्छे रातारात भाइरल भएर गीत सङ्गीतहरू रेकर्ड गरिरहेछन्। त्यो हिसाबले चाहिँ हेर्दाखेरि हिजोको त्यो सङ्घर्ष, हिजोको त्यो त्याग तपस्या जसले सङ्गीतमा त्यति धेरै मान्छेहरूले गर्थे नि त, तर आज त्यो छैन। आज त्यो भएको कारणले गर्दाखेरि म पनि सायद त्यही ट्रेन्डलाई पछ्याउँदै।
किन त्यो अहिले त झन् पछिल्लो समयमा विभिन्न रियालिटी सोहरू जस्तै भोइस अफ नेपाल, नेपाल आइडल लगायतका रियालिटी सोहरू पनि आइरहेछ होइन।
हजुर।
प्रतिभा भएको खण्डमा अहिले त पहिला पहिला पुरानो गायक गायिकाहरूले जुन खालको सङ्घर्ष गरेर चाहिँ सङ्गीतको क्षेत्रमा आउनु भएको थियो, त्यो खालको दुःख कष्ट सङ्घर्ष त अहिले पछिल्लो समयमा उदयमान गायकहरूमा त त्यो देख्दिनँ कि होइन। भाइले चाहिँ अलिकति आर्थिक प्रब्लमको कारणले गर्दाखेरि गीत सङ्गीतबाट अलिक टाढा हुँदै हो के छ?
त्यस्तै हो दाइ। कस्तो रहेछ भने खास चाहिँ कस्तो रहेछ भने म मेरो पढाइ सकिने बित्तिकै म चाहिँ राजधानीमा गएर म्युजिक क्षेत्रमै केही गरौँ भनेर मैले मतलब सोच पनि गरेको थिएँ। तर के भयो भने मेरो चाहिँ अलिकति अब फ्यामिली प्रब्लम भयो, बिचमा मम्मी पनि बिरामी भइरहने, अनि त्यो कारणले गर्दाखेरि चाहिँ अनि यतातिर मम्मीलाई टाइम दिँदाखेरि चाहिँ अनि उता म्युजिक फिल्ड चाहिँ मैले छोड्नु पऱ्यो। अनि त्यो कारणले गर्दाखेरि म बिच पछिल्लो समयमा विदेश पनि गएर आएँ।
कुन देश जानु?
म दुबई गएर आएको दाइ। अनि अहिले फेरि अब त्यसैको प्रोसेसमा छ। अनि हेरौँ, तर यो मेरो कस्तो भने यो गीत सङ्गीत चाहिँ तपाईँको कुनै न कुनै समयमा जसरी पनि म आफ्नो इच्छा त पुरा गरेरै छोड्छु होइन।
कतिपय अवस्थामा यस्तो भन्छन् कि समीर भाइ, कस्तो पनि हो भने आफूमा जे जुन मैले सुनेको एउटा भनाइ छ, मृगको चाहिँ आफै कस्तुरीको चाहिँ आफैमा एउटा बास्नादार एउटा बास्ना आउने चिज चाहिँ आफूमा छ अरे, तर अनि यो बास्ना कहाँबाट आयो भनेर कस्तुरी चाहिँ चारैतिर त्यो भौतारेर हिँड्छ अरे क्या। भन्नाइको अर्थ चाहिँ के हो भन्दाखेरि भाइमा प्रतिभा भएर पनि भाइमै नै त्यो अब त्यति यो थाहा नभएको हो कि म यतिकोसम्म गाउन सक्छु।
यस्तो हो दाइ, थाहा नभएको भन्दा पनि कस्तो हुन्छ भने तपाईँको अब गीत सङ्गीतको पाटो रोज्ने हो भने यता फ्यामिलीदेखि लिएर लगायत सबै कुराहरूलाई सँगसँगै लानलाई चाहिँ अझै धेरै धेरै गाह्रो हुँदो रहेछ क्या। किनभने मैले आफूले भोगाएको कुराहरू तपाईँलाई म भन्दैछु कि होइन, त्यो हिसाबले चाहिँ गर्दाखेरि चाहिँ मैले अहिले यो गीत सङ्गीतको पाटो भन्दाखेरि पनि पहिला म मेरो मम्मी अनि मेरो फ्यामिली यसलाई प्रायोरिटी दिन्छु। अनि त्यसपछि चाहिँ अनि यो सबै कुराहरू सल्भ भइसकेपछि चाहिँ म गीत सङ्गीतमा जान्छु भन्ने मैले चाहिँ एउटा अठोट लिएको कारणले गर्दाखेरि चाहिँ अहिले पछिल्लो समयमा चाहिँ खासै म गीत सङ्गीतमा आबद्ध छैन। तर पनि एउटा आफ्नो इच्छा त हुन्छ नि त मनमा, त्यो गीत सङ्गीतको एउटा जुलुम छ यो मनभित्र कि म यो गर्छु भन्ने त छ मनभित्र। त्यही पनि अब पछिल्लो के अरे आउँदो दिनहरूमा सायद त्यो अब देखिन्छ पनि होला।
हुन्छ समीर भाइ, अब हामी एउटा गीत सुनौँ होइन, त्यसपछि फेरि बाँकी कुरालाई हामी अगाडि बढाउँछौँ।
हस्, thank you.
हुन्छ, ल एउटा गीत सुनौँ।
हुन्छ हस्, हुन्छ। एउटा म के अरे शिव परियार दाईको गाइदिइहाल्छु। फाटेको मन सिउन फेरि गाह्रो हुँदो रहेछ, फाटेको मन सिउन फेरि गाह्रो हुँदो रहेछ, विश्वासघातमा विश्वासघातमा जीवन जिउन साह्रो रहेछ, फाटेको मन सिउन फेरि गाह्रो हुँदो रहेछ। हस्, thank you.
आहा, पक्कै पनि फाटेको मन सिउन गाह्रो नै हुन्छ है। यो गीतबाट पनि अलिकति
एकदम दाइ, त्यो एकदम त्यो फाटेको मन लगायत हरेक कुराहरू फाटिसकेपछि जस्तै सिसाउने फुटेपछि जोड्नलाई चाहिँ अलिक टाइम लाग्छ भने जस्तै हो क्या दाइ गीत सङ्गीत पनि।
अहिलेसम्म समीर भाइले सङ्गीत चाहिँ सिक्नु भएको छ कि छैन?
सङ्गीत सिकेको छैन दाइ खास म नडाडी भन्नुपर्दा चाहिँ सङ्गीत चाहिँ अब तर सिक्ने चाहिँ धोको छ। उमेर सँगसँगै अलिकति आफ्नो जिम्मेवारी बढेको कारणले गर्दाखेरि पनि हो कि म यो सङ्गीत क्षेत्रमा के गरौँ भनेर लाग्दा लाग्दै पनि मैले अलिकति व्यवहारिकताले।
त्यो उमेर सँगसँगै भनिरहँदाखेरि समीर भाइले त्यो भनिरहँदाखेरि भर्खरै मात्रै सम्पन्न भएको भोइस अफ नेपालमा 40 वर्षे कञ्चनपुरको मकर योन्जनले पनि 40 वर्ष पछाडि त्यो सफलता प्राप्त गर्न सक्यो कि।
त्यो यस्तो हो दाइ, धैर्यता भन्ने चिज चाहिँ एकदम जरुरी रहेछ क्या। कस्तो भने कुनै पनि कुराहरूमा यदि सफल हुनु छ भने चाहिँ एकदम धेरै धैर्यता अनि एकदम त्यसमा लगाव होइन, यस्तो रहेछ क्या। खास भन्ने भने कस्तो भने तपाईँको आफूलाई मतलब राम्रो लागेको चिज अथवा आफूलाई इन्ट्रेस्ट लागेको चिज चाहिँ एकदम तन मन लगाएर गऱ्यो भने चाहिँ या सफल होस् या न असफल होस् क्या, तर त्यो एक किसिमको आनन्द चाहिँ हुँदो रहेछ क्या।
निरन्तरता चाहिँ हुनु पर्यो।
एकदम कन्टिन्यू चाहिँ एकदम हुनुपर्छ क्या। जो तपाईँ जुन क्षेत्रमा तपाईँ काम गर्नुहुन्छ अथवा गीत गाउनुहुन्छ अथवा तपाईँ डान्स गर्नुहुन्छ, अब कलाकारिता बाहेकका अरू पनि छन् नि, जुनै क्षेत्रमा तपाईँ यदि सफल हुनुहुन्छ भने त्यो क्षेत्रलाई एकदम धेरै निरन्तरता दिनुपर्दो रहेछ क्या।
भन्न चाहिँ सर्लाही जिल्ला यस्तो उर्वर भूमि हो कि होइन, विभिन्न कलाकारहरू जन्मिएको छ।
एकदम हो नि, डेफिनेटली।
जस्तै अब गायन क्षेत्रमै हेर्नु पर्दाखेरि शिव परियार, कमल खत्री, आरके खत्रीदेखि लिएर होइन, यस कुमारदेखि लिएर होइन, निखिल उप्रेतीदेखि लिएर पवन मैनालीदेखि लिएर धेरै धेरै हुनुहुन्छ कि सर्लाहीको कलाकारहरूमा।
नायकमा तपाईँको फेरि निखिल उप्रेती, हजुर, श्याम भट्टराई पनि रहेछ एउटा।
र अब सर्लाहीको माटो पनि एक खालको उर्वर भूमि नै रहेको छ। पछिल्लो समयमा समीर भाइ पनि सङ्घर्षरत हुनुहुन्छ यो गीत सङ्गीतको क्षेत्रमा। के छ आगामी दिनमा गीत सङ्गीतलाई नै अगाडि बढाउन सक्ने चाहना छ कि अथवा यसलाई अब म बिट मार्छु भन्ने चाहना छ कि के छ?
यस्तो छ दाइ, मैले पहिला पनि मलाई गीत सङ्गीत मात्रै होइन कि म रेडियोमा प्रोग्राम पनि गर्थेँ त्यति बेला। अनि मलाई चाहिँ गीत सङ्गीत मात्रै नभएर चाहिँ गजलदेखि लिएर हरेक कुराहरूमा एकदम इन्ट्रेस्ट लाग्ने। अनि अब मेरो व्यवहार कारणले म बाहिर गएँ। अब मेरो चाहिँ योजना के छ भने तपाईँको अझै 2-4 साल बाहिर बस्छु, त्यसपछि आएर चाहिँ गीत सङ्गीतमा कन्टिन्यू गरेर गानाहरू निकाल्ने, मतलब गीत निकाल्ने।
भनेपछि भाइले अघि गजलको कुरा गर्नुभयो, के के गर्न आउँछ समीर भाइ?
के के गर्न आउने भन्दाखेरि पनि गजलमा कस्तो हुन्छ भने दाइ, गजल भनेको चाहिँ एउटा
मैले सुनेको छु तपाईँले क्यारिकेचर पनि गर्नुहुन्छ अरे।
क्यारिकेचर पनि त्यो एउटा मेरो त्यो एकदम त्यो छुट्टै पाटो थियो। पछिल्लो समयमा मतलब धेरै ठाउँमा गरेँ मैले, स्कुल प्रोग्रामहरूमा पनि गरेको थिएँ पाडे बुढाको, अनि त्यसपछि खड्काजीको। सायद त्यो क्यारिकेचरहरू त अहिलेको जमातमा त सायद धेरैलाई बिर्सी पनि सक्नुभयो होला,
धेरै दर्शकहरूलाई फेरि रिमाइन्ड हुन्छ नि त होइन?
त्यो पनि हो। आज म चाहिँ एउटा के अरे पछिल्लो टाइम चाहिँ धेरै मन पराउनु भएको पाँडे बुढाको एक्टिङ गर्छु।
हुन्छ,
मेरी आमैनी, यो हरियनमा रहेको लभ डाँडा हो कि के डाँडा हो? के साह्रो रमाइलो हो गाँठे। आमामामामा, यो घाममा पनि हावा सरर चलेर मेरो त मनै आनन्द पो भयो त भाइ।
एकदमै के अरे गीत सङ्गीत मात्रै होइन, अरू क्यारिकेचरमा पनि दखल, राम्रो दखल रहेछ समीर भाइको।
दाइ, मैले पहिला चाहिँ तपाईँको अब नेताहरूको पनि क्यारिकेचर गर्थेँ, तर अहिले चाहिँ धेरै बिर्स्यो होला सायद, अहिले पनि अलि त्यति भएन, म आफैलाई पनि त्यस्तो लाग्यो। पहिला अब शेरबहादुर देउवाको पनि गर्थेँ जस्तै प्रोग्रामहरूमा होइन।
भनिसकेपछि भाइमा भएको कलालाई चाहिँ निखार्ने काम चाहिँ पछिल्लो समयमा भएन कि जस्तो लाग्यो कि।
भएन, यस्तो रहेछ दाइ, खास भएन भन्दाखेरि पनि आफूले पनि त्यो कुरालाई आफूमा रहेका कुराहरूलाई आफूले कसरी बाहिर निकाल्ने भन्ने आफूमा पनि डिपेन्ड हुँदो रहेछ कि। मतलब अब कसैले आएर तिम्रो यो छ भनेर भन्दै भन्दै भन्ने भन्दा पनि आफूले त्यो चिजलाई चाहिँ अँगालेर अगाडि बढ्न सक्यो भने मान्छे सफल पनि हुन्छ होला जस्तो लाग्छ क्या।
समीर भाइ, अब अर्को एउटा गीत सुनौँ हामी।
हुन्छ, एउटा गाना म गाइदिइहाल्छु, एउटा लोकदोहोरी गाना पनि गाइदिन्छु कि होइन, किनभने हेर्ने मान्छेहरूलाई लोकदोहोरी पनि मन पर्न सक्छ। राजीव परियारको एकदमै चलेको गाना छ एउटा, न्याउली बरु डालीमा निदायो भन्ने, हुन्छ त्यही गाउँछु नि त।
एकदम राम्रो गीत।
न्याउली बरु डालीमै निधायो तिम्रै यादले बिस्तारा भिजायो, न्याउली बरु डालीमै निधायो तिम्रै यादले बिस्तारा भिजायो, हो तिम्रै यादले बिस्तारा भिजायो।
एकदम मनपर्ने गाना पनि हो क्या दाइ मलाई।
मलाई पनि एकदमै कुनै समयमा धेरै सुनेको गीत हो यो राजु परियारको।
सुनेको अब अहिलेको मतलब युवा पुस्ताले त सायद लोकदोहोरी गानाहरूलाई बिर्सी पनि सक्नु होला जस्तो लाग्छ मलाई त।
भनेपछि समीर भाइको प्याटर्न चाहिँ आधुनिक गीत सङ्गीततिर अथवा लोकदोहोरीतिर के छ?
यस्तो छ दाइ, त्यो लोकदोहोरीतिर भन्दाखेरि पनि म चाहिँ कस्तो भन्छु भने आफै नेपाली भइसकेपछि हामीले सबै खालको गानाहरू मन पराउनु पर्छ क्या। तपाईँको आधुनिकदेखि लिएर गजलदेखि लिएर लोकदोहोरीदेखि लिएर सबै, किनभने लोकगीत त झन् विशेष हामीलाई लोकगीतले चिनाएको हो।
रोक्ने
हाम्रो हरेक गीत सङ्गीतमा जसरी हामीले अरू गानाहरू सुन्छौँ नि, तर आनन्द केमा आउँछ भने लोकदोहोरी गानामै आउँछ क्या।
कस्तो कस्तो गीत चाहिँ गाउन सजिलो लाग्छ?
मलाई सजिलो भन्दाखेरि नि यस्तो दाइ, म पहिला पछिल्लो टाइममा चाहिँ एकदम धेरै शिव परियारको गानाहरू सुन्थेँ। अनि एकदम मलाई त्यो शिव परियार दाइले तान्नुभएको गानाहरू मतलब एकदमै धेरै हाई रेन्जमा हुन्छ नि, अनि त्यो गानाहरू चाहिँ एकदम सुन्न मन पराउने, अनि लोकदोहोरीहरू पनि सुन्थेँ नसुन्ने त होइन। जस शिव परियार चाहिँ एकदम मनपर्छ मलाई।
भनेपछि शिव परियारकै गीत सङ्गीत गाउनलाई आफूलाई कम्फर्टेबल लाग्छ।
एकदम कम्फर्टेबल लाग्ने भन्दा पनि उहाँकै गानाहरू सुनेर मतलब मलाई हुन्छ नि एउटा गीत सङ्गीतको इन्ट्रेस्ट लागेको।
फेरि पनि एउटा गीत सुनाउन।
हजुर, म चाहिँ एउटा एस कुमारको गाना गाउँछु दाइ, यो के अरे मतलब अहिले चाहिँ भनेकै थिएँ बाटैमा घर छ कुनै दिन पस है, गुन्द्री र काम्लो पिँढी माझी छ तानेर बस है, भनेकै थिएँ बाटैमा घर छ कुनै दिन पस है, गुन्द्री र काम्लो पिँढी माझी छ तानेर बस है, तानेर बस है। आगनी आज टेकेर गयो मन रोयो धर्केर, हेरेर बसे देउरालीसम्म आएनौ फर्केर, तर्केर नजाऊ मनकी मायालु नबिर्सी पस है, गुन्द्री र काम्लो पिँढी माझी छ तानेर बस है, तानेर बस है। हस्, धन्यवाद।
हुन्छ, अब हामी अन्तिम चरणमा आइपुगेका छौँ। हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। आगामी समीर भाइको साङ्गीतिक यात्रा निरन्तर दिनुहोला र आगामी साङ्गीतिक सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Thank you दाइ, तपाईँहरूले पनि एउटा अपर्च्युनिटी मलाई दिनुभएकोमा एकदमै धेरै धन्यवाद कि तपाईँहरू सर्लाही जिल्लामा बसेर एउटा नयाँ च्यानल खोलेर यसरी जसरी तपाईँहरूले गरिरहनु भएको छ, एउटा प्रोसेसमा हुनुहुन्छ, यसको लागि तपाईँहरूलाई पनि एकदमै धेरै धेरै बधाई अनि शुभकामना पनि दिन चाहन्छु। र हेर्ने साथीहरूलाई पनि म के भन्छु भने च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन, अनि सेयर पनि गरिदिनु होला कि उहाँहरू एउटा गाउँमा रहेको हरेक व्यक्तित्वहरूलाई ल्याएर चाहिँ उहाँहरूले उजागर गर्ने मतलब के भन्छ अरे प्रस्फुटित गरिराख्नु भएको छ, एउटा जमर्को गर्नुभएको छ। तपाईँहरूलाई एकदमै धेरै thank you so much भन्न चाहन्छु र बधाई पनि दिन चाहन्छु कि तपाईँहरूको च्यानल एकदमै धेरै फस्टाएर जाओस् कि अनि हरेक मान्छेहरूको के भन्छ रोजाइको च्यानल बनोस्, यही शुभकामना तपाईँहरूलाई।
प्रतिभाहरू च्यानल बनोस्। हस्, धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शक महानुभावहरू, आज हामीले नयाँ एउटा प्रतिभालाई यहाँहरूको माझमा राख्यौँ।
भयो होइन त।
के कस्तो लाग्यो तपाईँहरूले जे जस्तो लागे पनि हेरिसकेपछि, फुल भिडियो हेरिसकेपछि हामीलाई तलको कमेन्ट बक्समा आफ्नो विचारहरू लेख्नको लागि नबिर्सिनुहोला र यस च्यानललाई चाहिँ सब्सक्राइब गरेर सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियो यति नै राख्दै फेरि पनि अर्को नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि म पनि बिदा हुन्छु। नमस्ते।